नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। ए दाई कस्तो छ जिन्दगी, कस्तो छ भनेर सोधेको जवाब यस्तो थियो, खै के भनौँ भाइ, मुर्दामाथिको कात्रो जस्तै छ। के हो यस्तो? जीवनमा सफलता पाएर पनि कुनै कुनै मानिसहरू सन्तुष्ट छैनन्। धन सम्पत्ति मान पद सबै भएर पनि मानिस किन सन्तुष्ट हुन सक्दैन? किन जीवनदेखि थाकेर निराश भएर लखतरान भएर आफ्नो जीवन समाप्त गर्ने कदम चाल्दछ? आफ्ना खुट्टामा आफैले बन्चारोले हान्नु, आफ्नो खुट्टामा आफैले बन्चारोले हान्नु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। कृपया यो कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई पनि जानकारी दिनुहुन म तपाईँसित हार्दिक अनुरोध गर्दछु। साथै तपाईँलाई यो पनि बताउन चाहन्छु कि आत्मिक यात्रा कार्यक्रम अब युट्युब, नेट, फेसबुक र अन्य थुप्रै विद्युतीय सञ्चारका माध्यमहरूद्वारा यी माध्यमहरूबाट उपलब्ध छन्। मात्र तपाईँले अङ्ग्रेजीमा आत्मिक यात्रा टाइप गर्नुभयो भने यी कार्यक्रमहरू तपाईँ सुन्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। आउनु सदैव झैँ आज पनि एउटा भक्तिमय मधुर गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछन्। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछन्।
सहरमा एक प्रसिद्ध डाक्टर थिए। त्यस डाक्टरको परिवार नै डाक्टरहरूको परिवार थियो। आमा बुवा छोरा छोरीहरू पनि डाक्टर थिए। तिनीहरूको आफ्नो सुन्दर मोटर गाडीहरू थियो, घर पनि एउटा बङ्गलो, अति नै सुन्दर, धन सम्पत्तिको कमी थिएन, सबै कुरा प्रशस्त। उनीहरूले चाहेको कुनै पनि कुरा प्राप्त गर्न सक्थे। तर त्यो डाक्टर परिवारको छोराले घाँटीमा पासो लगाएर आत्महत्या गर्यो। त्यो डाक्टर केटोको रूप सुन्दर थियो, पढ्नमा पनि सानैदेखि राम्रो थियो, स्वभाव राम्रो थियो, उसका साथीहरू धेरै थिए, घनिष्ठ मित्र भने कोही पनि थिएन। उसको एउटा बानी थियो, ऊ साथी बिना पनि कोठामा पुस्तकहरू पढ्दै एक्लै बसिरहन्थ्यो। पुस्तकहरू पढ्ने उसको रुचि थियो, कुनै खराब आनी बानी उसमा थिएन। उसले आत्महत्या गर्दा उसका आमा बुवा र बहिनी आश्चर्यचकित भए। उनीहरूले त्यो कुरामा विश्वासै गर्न सकेनन्। उनीहरू दुःखको ठुलो भुमरीमा परे। जीवनका खुसीहरू लुटिए। उसलाई चिन्ने अरू मानिसहरू, उसका मित्रहरूले पनि उसको आत्महत्या देखेर छक्क परे। सबैले सोचे त्यसो गर्ने किसिमको व्यक्ति नै थिएन, उसले त्यसो किन गर्यो? त्यसको कारण कसैले पनि थाहा पाउन सकेनन्। जे होस्, उसले मूर्खता गर्यो। उसले आत्महत्या गरेर आफ्नो अमूल्य जीवनलाई खत्तम गर्यो। ऊ सदैव एक्लै बसिरहने गर्थ्यो। उसको त्यस्तै बानीले गर्दा सायद उसमा मनलाई निराश पार्ने विचार र भावनाहरू उत्पन्न भए। सायद एक्लोपनले ऊभित्र यस्तो मनोदशा उत्पन्न गर्यो, जसको कारण उसले जीवन नै समाप्त गर्यो। किन होला हिजो आज आत्महत्या गर्ने मानिसहरूको सङ्ख्या दिनदिनै बढिरहेको? मानिसहरूले किन जिउने इच्छा उनीहरूको जीवनबाट हराइरहेको छ? किन मानिस जीवनदेखि विरक्तिएको छ? मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, तपाईँलाई म यो कुरा सम्झाउन चाहन्छु कि तपाईँको जीवनमा जस्तै दुःख, पीर, समस्या, एक्लोपन, कठिनाई आए तापनि त्यो सधैँभरिको निम्ति रहँदैन। यी कुराहरू त पाहुना मात्रै हुन्। तपाईँको निराश यो अवस्था, निराशा परिस्थिति यो सबै परिवर्तन हुनेछ, किनकि ती सबैबाट छुटकारा पाउने उपाय चाहिँ आत्महत्या होइन। तपाईँले आत्महत्या गर्दा समस्या समाधान हुँदैन, बरु तपाईँको परिवार, आफन्त, मित्रहरू समस्यामा पर्छन्, धेरै दुःख हुन्छ, आँसु बग्छ। जुन व्यक्तिको हृदयमा अरूहरूप्रति प्रेम र वास्ता हुँदैन, जुन व्यक्तिहरू आफ्नो स्वार्थको निम्ति मात्र जिउँछन्, जो आफ्नै निम्ति मात्र जिउँछन्, तिनीहरू आफ्नो उद्देश्य पूरा नहुँदा, आफूले भनेको जस्तो नहुँदा आत्महत्या गर्छन् अनि अरूहरूलाई समस्यामा पार्छन् र अरूहरूलाई रुवाउँछन् धुरु धुरु। तपाईँले आत्महत्या गर्दा तपाईँ त मरेर जान्नुहुन्छ, तर तपाईँका परिवारका मानिसहरू, आफन्तहरू र मित्रहरू न मर्नु न बाँच्नुहुन्छ। तिनीहरू जिउँदै दिनदिनै मरिरहेका जस्तै हुनेछन्। म विश्वास गर्छु तपाईँ जीवनमा जस्तै दुःख वा कष्ट आए पनि आत्महत्या गर्ने कुरा सोच्नुहुने छैन। यी कुराहरूलाई सामना गर्नुहुनेछ र एउटा असल व्यक्तिको रूपबाट यी सबै कुरामाथि विजयी भएर एक असल व्यक्ति बन्नुहुनेछ। हाम्रो जीवन अमूल्य छ। मानिसको जीवन परमेश्वरको वरदान हो। यो सुन्दर छ। मानिसको जीवन परमेश्वरको नासो हो। परमेश्वरले हामीलाई उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। हामीलाई एउटा विशेष उद्देश्य सहित उहाँले यो धरतीमा केही समयका निम्ति राख्नु भएको छ। मानिसले पाप गरेर आफूमा भएको परमेश्वरको स्वभावलाई भ्रष्ट पारेर पनि परमेश्वरले मानिसलाई नाश हुनुको निम्ति छोडिदिनु भएन। परमेश्वर मानव जातिलाई बचाउन प्रभु येशूको रूप धारण गरी यस संसारमा आउनुभयो। उहाँले हाम्रो पापको मूल्य तिर्न क्रुसमा आफ्नो प्राण बलिदान गर्नुभयो। अब यो संसारमा जिउने प्रत्येक मानिस जसले येशूमा उहाँले चढाउनु भएको बलिदानमा विश्वास गर्छ, उसले पापको क्षमा पाउँछ, अजम्बरी जीवन पाउँछ। उसले महान परमेश्वरसँग सम्बन्ध गाँसेर जिउन सक्छ। उसले परमेश्वरको कृपा पाउन सक्छ। उसले जीवनको कुनै पनि परिस्थितिमा परमेश्वरबाट सहायता पाउन सक्छ। मानिस आफ्नो परमेश्वरदेखि टाढा भएको कारण नै उसले जीवनमा अपूर्णताको अनुभव गर्दछ, एक्लोपनाको अनुभव गर्दछ, जीवनमा केही केही कमी भएको रित्तोपनाको महसुस गर्दछ। किनकि मानिसको हृदयको आवश्यकता बजारमा किन्न पाइने कुराहरूद्वारा पूरा हुँदैन, तर ती त परमेश्वरले मात्र पूरा र तृप्त गर्न सक्नुहुन्छ। कोही कोही हुन्छन् जो भोलिका दिनको बारेमा सोचेर आज यति चिन्तित हुन्छन् कि आजको दिनमा उनीहरू सन्तुष्ट भएर जिउनै सक्दैनन्। कतै तपाईँ त्यो व्यक्ति त हुनुहुन्न। चिन्ता र फिक्रीको समुद्रमा डुबेर उनीहरूले जीवनको आनन्द नै गुमाउँछन्। कृपया तपाईँ चाहिँ त्यसरी निराशा र दुःखको सागरमा डुबेर नजिउनुहोला। येशूले भन्नुभएको वचन पढेर तपाईँलाई सुनाउन चाहन्छु, सुन्नुहोस्। मत्तीको सुसमाचार 6 अध्यायको 25 देखि 34। ध्यान लगाएर सुन्नुहोस्। यो परमेश्वरको वचन हो, यसभित्र जीवन छ। यो मेरो कविता होइन, कुनै कथा होइन। प्रभु येशूले भन्नुभयो, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर त, तिनीहरूले त न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फूललाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्दछन्, न धागो काट्दछन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति पनि आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने, ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला, कि के पिउँला, कि के पहिराउँला भनेर फिक्री नगर, किनकि परमेश्वरमा विश्वास नगर्नेहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै कुराहरू तिमीहरूलाई थपिनेछन्। यसकारण भोलिको दिनका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। परमेश्वरको वचन। हुनसक्छ तपाईँले के खाउँला र के लाउँला भन्ने फिक्री चिन्ता तपाईँको नहोला, तर अरू कुराहरूको चिन्ता हुनसक्छ। प्रभु येशूले भन्नुभयो कि परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ। तपाईँले आफ्नो दिनको जीवन कसरी बिताउँदै हुनुहुन्छ त्यो उहाँले जान्नुहुन्छ, उहाँले तपाईँलाई टिठाउनुहुन्छ। परमेश्वरले उहाँको सृष्टिको एक एकवटा कुरालाई वास्ता गर्नुहुन्छ। तपाईँलाई त झन् उहाँको आफ्नै स्वरूपमा सृष्टि गरिनु भएको मानिस हुनुहुन्छ तपाईँ। यदि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ भने चिन्ता फिक्री नगर्नुहोस्। तपाईँको फिक्री वा चिन्ता परमेश्वरको चरणमा राखिदिनुहोस्, किनकि उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ। हामी जान्दछौँ पैसा र धनले यो संसारमा कतिपय कुराहरू किन्न सकिन्छ, आफ्नो इच्छा पूरा गर्न सकिन्छ, तर हृदयको चाहना केवल परमेश्वरले र उहाँको उपस्थितिले मात्र तृप्त हुन्छ। यो कुरा बुझेर हामीले परमेश्वरलाई मान्नुपर्छ, विश्वास गर्नुपर्छ, हृदयमा अङ्गीकार गर्नुपर्छ, उहाँको वचन पालन गरेर जिउनुपर्छ। यही कुरा पवित्र बाइबलले आह्वान गर्दछ। तपाईँलाई पनि यही आह्वान छ। जिउने साहस र इच्छा साथै शक्ति परमेश्वरले दिनुहुन्छ। कृपया जीवनका अप्ठ्यारो परिस्थितिहरूमा आफ्नो जीवनलाई नाश गर्ने विचार मनमा नलिनुहोस्, बरु परमेश्वरको वचन पढेर उहाँका प्रतिज्ञाहरूलाई आफ्नो जीवनमा अङ्गीकार गर्नुहोस्। यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति जीवन रोज्नुहोस्, आफ्नो जीवनको निम्ति परमेश्वरको आशिषलाई रोज्नुहोस्।
आफ्नै नाउँको कारण जहीँ गए तापनि
कुराकानी गर्दा गर्दै समयले बिदाई दिएको छ। यदि आजको कुराकानी सुनेर तपाईँको मनभित्र कुनै व्यक्तिगत कुराहरू छन्, कसैलाई भन्न नसक्ने कुराहरू छन् भने मसित बाँड्नुहोस्, मसित कुरा गर्नुहोस्। वाट्सएप मार्फत मसँग फोनमा कुराकानी गर्न सक्नुहुनेछ। नम्बर दिनुहोस्, म तपाईँलाई कुराकानी गर्नेछु। तपाईँको जीवन बहुमूल्य जीवन छ, तपाईँको निम्ति आशा छ। तपाईँ दुःखमा नजिउनुहोस्। परमेश्वरले तपाईँको जीवनलाई निरन्तर आशिषको बाटोमा डोर्याउनुहुनेछ। विश्वास गर्नुहोस्, सबै कुरा सम्भव छ।
यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन।